आजको हाम्रो क्लासमा जोडिनु भएको जति पनि सहभागीहरू हुन्छ, सबैलाई आजको क्लासमा मैले स्वागत गरेँ। अब लगभग लगभग हाम्रो सकियो होला। अब कहिलेदेखि क्लास रोकौँ, कति युनिट पढाएर रोकौँ भन्नु त? अब तपाईँहरूको सेकेन्ड पिरियड के अरे सेकेन्डको बाँकी होला होइन। फर्स्ट त लगभग कोर्स सकिए जस्तो छ। अब विज्ञापन हुने भयो, विज्ञापनको दिनसम्म पढ्ने भनेकै हो होइन। अब विज्ञापन हुने छाँटकाट होइन छैन। अब तपाईँहरूले रेकर्डेड भिडियो हेरिहाल्नुहुन्छ होइन। अब कोर्स सके जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा चाहिँ। अब तपाईँहरूलाई पनि अब त्यति धेरै होइन अनि त्यति धेरै तपाईँहरूलाई पनि उत्सुकता छैन होला विज्ञापन नहुने भन्ने भएपछि होइन। अब एक दुई दिनमा रोक्नुपर्छ होला है। ल, अब हामीले ऊ के अरे अस्ति हामीले के पढिसकेको थियौँ नि, लाइन गएको थियो नि, लाइन जाँदै पढ्दै गरेको थियो। त्यो भनेको केमा थियो भने हामीले ऊ के अरे राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ काम कर्तव्य हेरेको जस्तो लाग्छ हैन। ल अब आज हामी स्थानीय पाठ्यक्रम पढ्ने हो। आजको हाम्रो टपिक चाहिँ स्थानीय पाठ्यक्रम है। स्थानीय पाठ्यक्रम भनेको के हो भनेर हामीले अब स्थानीय पाठ्यक्रम हेर्ने। स्थानीय पाठ्यक्रम, अब स्थानीय पाठ्यक्रम भनेको स्थानीय आवश्यकता परिपूर्ति गर्नका लागि स्थानीय विज्ञहरूद्वारा तयार पारिएको पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनेर भनिन्छ। स्थानीय पाठ्यक्रम भनेको के हो भने स्थानीय आवश्यकता परिपूर्तिका लागि, स्थानीय आवश्यकता परिपूर्तिका लागि स्थानीय विज्ञद्वारा तयार पारिएको स्थानीय आवश्यकता परिपूर्तिका लागि स्थानीय विज्ञद्वारा स्थानीय विषयवस्तु समेटेर है, स्थानीय विज्ञद्वारा स्थानीय विषयवस्तु समेटेर तयार पारिएको पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनेर भनिन्छ। स्थानीय पाठ्यक्रम भनेको यो स्थानीय आवश्यकता परिपूर्तिका लागि स्थानीय विज्ञद्वारा स्थानीय विषयवस्तु समेटेर तयार पारिएको पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनेर भनिन्छ। स्थानीय पाठ्यक्रममा के हुन्छ भन्दाखेरि स्थानीय आवश्यकता हुन्छ, स्थानीय विषयवस्तु हुन्छ र त्यसमा चाहिँ स्थानीय विज्ञता पनि जोडिएको हुन्छ। यो तिनवटा कुरा तपाईँले ख्याल गर्ने हो। स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, स्थानीय विज्ञ। यदि तिनवटा कुराहरू जोइनिङ भएर बन्यो भने त्यो पाठ्यक्रमलाई हामीले स्थानीय पाठ्यक्रम भनेर भन्छौँ। अब स्थानीय पाठ्यक्रमको सिद्धान्तहरू चाहिँ तिनवटा सिद्धान्तहरू छन्। स्थानीय पाठ्यक्रमको सिद्धान्त के हो त भन्दा एउटा हो विकेन्द्रीकरणको सिद्धान्त।
विकेन्द्रीकरणको सिद्धान्त हो, विकेन्द्रीकरणको सिद्धान्त हो। अब विकेन्द्रीकरणको सिद्धान्त भनेको केन्द्रको हक अधिकारहरू स्थानीय तहलाई दिने, तल्लो निकायलाई दिनेलाई विकेन्द्रीकरणको सिद्धान्त भनेर भनिन्छ है। केन्द्रको हक अधिकारहरू स्थानीय तहलाई दिने, त्यसलाई हामीले विकेन्द्रीकरण भनेर भन्छौँ है। केन्द्रको अधिकारहरू स्थानीय तहलाई, जस्तो अब यो स्थानीय पाठ्यक्रम हाम्रोमा पाठ्यक्रम विकास केन्द्रले मात्रै बनाउँदै थियो, अब विद्यालयलाई स्थानीय तहलाई नै बनाऊ भनेर दियो नि त, त्यही भएर त्यो विकेन्द्रीकरण हो है। कुरा भन्नुभयो कि त, विकेन्द्रीकरणको सिद्धान्त भनेको थियो। अब उसैलाई हैन लोकलमै करिकुलम बनाउनलाई दियो, त्यो विकेन्द्रीकरणको सिद्धान्त हो, स्थानीय पाठ्यक्रम केन्द्रले नबनाएर। अब अर्को चाहिँ यो स्थानमा आधारित हो, स्थानमा आधारित सिद्धान्त हो। अब यो स्थानमा आधारित सिद्धान्त भनेको चाहिँ अब सम्बन्धित क्षेत्रले नै बनायो नि त, त्यही लोकलले बनायो। स्थान भनेपछि ठाउँ, स्थानमा आधारित भनेको सम्बन्धित ठाउँ, सम्बन्धित क्षेत्र, त्यहीँनिर करिकुलम बनाउने अधिकार दियो भने यो चाहिँ स्थानमा आधारित पाठ्यक्रम भयो। हेर्नु, सम्बन्धित ठाउँमा करिकुलम, सम्बन्धित ठाउँमै तपाईँको करिकुलम बन्ने भयो, त्यो स्थानमा आधारित भयो, त्यो लोकलमै बन्यो के, त्यसरी बुझ्नु। अर्को यो सामाजिक पुनर्संरचना हैन, सामाजिक पुनर्संरचना, सामाजिक पुनर्संरचना सिद्धान्तमा आधारित हो। त्यो भनेको चाहिँ उसले समाजको कन्टेन्टहरूलाई फोकस गर्ने हुनाले यसलाई सामाजिक पुनर्संरचना भनेको। त्यही समाजकै लोकल कुराहरूलाई कनेक्ट गर्ने भएको हुनाले सामाजिक पुनर्संरचना भनेर त्यसरी भन्न खोजेको हो है, त्यसरी बुझ्नु पर्यो। अब स्थानीय पाठ्यक्रम कस्तो हुन्छ त भन्दाखेरि यो चाहिँ यसको विशेषताहरू, स्थानीय पाठ्यक्रमको विशेषताहरू अघि माथि भनेका तिनवटा कुरा त मेजर भइगए, त्यो अब यहाँ किन दोहोऱ्याउनु। स्थानीय आवश्यकता, स्थानीय विज्ञ, स्थानीय विषयवस्तु, त्यो तिनवटा मेजर भइगए हैन, विशेषता त्यो भयो। अर्को विकेन्द्रीकरण पनि यसको विशेषता भइगयो, त्यो पनि आइगयो है। स्थानमा आधारित सामाजिक पुनर्संरचना पनि भयो। त्योदेखि बाहेक यसमा यस्तो पाठ्यक्रममा अपनत्व बढी हुन्छ। अपनत्व बढी हुने भनेको मतलब यो स्थानीय मान्छेहरूको त्यो करिकुलममा अपनत्व बढी हुन्छ, स्थानीय मान्छेहरूले त्यो करिकुलमलाई बढी मन पराउँछन् भने। अपनत्व बढी हुने भनेको स्थानीय मान्छेहरूले, स्थानीय लोकल एरियाका त्यही पेरिफेरीका मान्छेहरूले बढी मन पराउँछन् भने। अपनत्व बढी हुने भनेको त्यही पेरिफेरी, त्यही लोकालिटीका मान्छेहरूले मन पराउँछन् भनेको अपनत्व बढी हुने भनेको। उनीहरूले त्यसलाई ओनरसिप लिन्छ। खुल्दैन हो, खुल्दैन, कति भन्नु, प्रावि खुल्छ खुल्दैन भन्नुहुन्छ खालि। भनेको भनेको छु त म, अब तपाईँहरूको क्लास अब रोकेर ढुक्क हुन्छ होला जस्तो लाग्छ मलाई। अब कोर्स सकिएकै छ, रेकर्डेड भिडियोहरू हेर्नु। अब माइन्ड मेकअप बनाउनु न तपाईँ, यो वर्ष खुल्दैन, अब साउनमा क्यालेन्डर आउँछ। मैले प्रष्टसँग भनिदिइरहेको छु त, खालि त्यही कुरा सोधिरहनु, मलाई सोद्धा त खुल्ने होइन होइन, मलाई पनि अब त्यो क्यामेरामा किन इरर आइरहेको छ, अब मलाई सोद्धा खुल्ने होइन होइन, त्यसरी बुझ्नु पऱ्यो। एकछिन, किन क्यामेराले अब अपनत्व बढी हुने एउटा भयो है। अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि स्थानीय पाठ्यक्रम विकास विशेषतामा एउटा अपनत्व बढी, अर्को चाहिँ सरोकारवालाको सहभागिता बढी, सरोकारवालाको सहभागिता, सहभागिता बढी हुने हो। सरोकारवालाहरू धेरै चाहिँ हैन सहभागी हुन्छन् यसमा, एउटा विशेषता त्यो हो। यसमा अपनत्व बढी हुन्छ, सरोकारवालाहरूको सहभागिता बढी हुन्छ हैन। अनि त्यसपछि अर्को विशेषता भनेको चाहिँ मागमा आधारित हुन्छ, मागमा आधारित हुन्छ, आधारित हुने। मागमा आधारित भनेको स्थानीयको माग जे हो, स्थानीयको आवश्यकता जे हो त्यसमा आधारित हुने भनेको मागमा आधारित हुने। अर्को यो मागमा आधारित हुन्छ भनेको लोकलको डिमान्ड जे छ त्यसैमा हुने भनेको। अर्को विशिष्ट प्रकृतिको हुन्छ, यो विशिष्ट प्रकृतिको हुन्छ, प्रकृतिको हुने जस्तो आलु खेतीको बारेमा हैन, धान खेतीको बारेमा, पर्यटनको बारेमा यस्तो कुराहरू हुन्छ नि त, एउटा विशेष कुराले गर्दा। त्यस कारणले यसमा विशिष्ट प्रकृतिको है, विशिष्ट प्रकृतिको हुन्छ। यस्ता किसिमका विशेषताहरू चाहिँ यसमा देखिन्छन् के। मागमा आधारित हुने, विशिष्ट प्रकृतिको हुने, अपनत्व हुने हैन, यस्ता खालका विशेषताहरू चाहिँ यिनीहरूमा देखिन्छन्। त्यो किसिमले हामीले बुझ्नुपर्छ यसलाई है। त्यस्ता किसिमका विशेषताहरू चाहिँ हुने गर्छन् भनेर। अब अर्को कुरा यो थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ क्या यसको विशेष। एउटा थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ क्या। भनेको मतलब के हो भने तपाईँले सोच्दाखेरि चाहिँ विश्वव्यापी रूपमा सोच्नुहोस्, ग्लोबल्ली सोच्नुहोस् र काम चाहिँ स्थानीय स्तरमा गर्नुहोस् भनेर। सोचाइ दृष्टिकोण चाहिँ तपाईँले ठुलो राख्नु हैन, कार्य चाहिँ तपाईँले के गर्नुहोस् त लोकल लेभलमा गर्नुहोस्। अनि यो स्वैच्छिक हुन्छ, यो अनिवार्य हुँदैन, यो के हुन्छ स्वैच्छिक हुन्छ र यो नयाँ पनि हो हाम्रो परिवेशमा, स्वैच्छिक पाठ्यक्रम हो र यो नयाँ आधुनिक पनि हो, आधुनिक पनि हो। यस्ता विशेषता भएको करिकुलमलाई हामी स्थानीय पाठ्यक्रम भनेर भन्छौँ। जुन पाठ्यक्रममा यी विशेषताहरू देख्नुहुन्छ त्यसलाई हामीले स्थानीय पाठ्यक्रम भनेर भन्छौँ है। स्थानीय पाठ्यक्रम भनेको यिनीहरू हुन् भनेर बुझ्नु पर्यो। अब स्थानीय पाठ्यक्रमको नीतिगत व्यवस्था के छ? स्थानीय पाठ्यक्रमको नीतिगत व्यवस्था, नीतिगत व्यवस्था, स्थानीय पाठ्यक्रमको नीतिगत व्यवस्था। अब स्थानीय पाठ्यक्रम चाहिँ दुई तहमा बनाउन पाइन्छ, एउटा कानुनमा चाहिँ त्यो छ। स्थानीय पाठ्यक्रम दुई तहमा बनाउने भनेको एउटा स्थानीय तहले पनि बनाउन सक्छ है, र अर्को विद्यालय तहमा पनि बन्न सक्छ। भनेको स्कुलहरूले अलग अलग बनाउन पनि सके, दुई तहमा बनाउने भनेको स्कुल स्कुलले अलग अलग बनाउन पनि सके विद्यालय तहमा भनेको, अनि स्थानीय तहमा भनेको लोकल एरियामा उनीहरूले मात्रै बनाउन पनि सके। यसरी बुझ्नु पर्यो। भनेको मतलब गाउँपालिका नगरपालिकाभित्र एउटै स्थानीय पाठ्यक्रम लागू गर्दा पनि भयो। जस्तो गाउँपालिका नगरपालिकाभित्र 10वटा स्कुल छ भने 10वटा स्कुलले अलग अलग करिकुलम बनाएर पढाएर लागू गरे पनि भयो। त्यो भनेको दुई तहमा बनाउन सक्ने भनेको थियो। दुई तहमा भनेको तपाईँले लोकल लेभलमा पढाए पनि भयो र तपाईँले ओभरअल होइन विद्यालयको अलग अलग राखे पनि भयो।
तर के छ भने तपाईँले स्कुलले अलग अलग बनाए पनि अन्तिम स्वीकृतिको लागि स्थानीय तहमा लानुपर्छ। तपाईँले स्कुलले एउटा करिकुलम बनाउनु भयो, हामी यो करिकुलम पढाउँछौँ भनेर बनाउनु भयो, तर तपाईँलाई स्थानीय तहले स्वीकृति दिएन भने तपाईँको कार्यान्वयनमा आउँदैन। त्यसरी बुझ्नु। त्यसमाले के चाहिँ बुझ्नु पर्यो भने स्वीकृति चाहिँ कसले दिँदो रहेछ त यसको भन्दा स्थानीय तह। यो स्थानीय पाठ्यक्रमको स्वीकृति स्थानीय तहले दिँदो। स्थानीय तहमा शिक्षा समिति भन्ने हुन्छ, त्यो स्थानीय तहको शिक्षा समितिले दिने हो कि शिक्षा समिति भन्ने हुन्छ र त्यो समितिको अध्यक्ष भनेको गाउँपालिकामा भए अध्यक्ष उपाध्यक्ष हुन्छ, नगरपालिकामा मेयर हुन्छ, उता अध्यक्ष हुन्छ, त्यो शिक्षा समितिको अध्यक्ष उसले स्वीकृत गर्छ क्या स्थानीय पाठ्यक्रम। त्यस कारणले अहिले धेरै चाहिँ के देखिन्छ भन्दाखेरि गाउँपालिकाभरि एउटै करिकुलम लगाएको देखिन्छ कि गाउँपालिकाभरि एउटै करिकुलम लागू गर्ने, अनि किन भन्दाखेरि एकरूपता ल्याउनलाई भनेर अब स्थानीय सरकारको अधिकार भयो नि त त्यो। अहिले त्यसरी स्कुलहरूलाई अलग अलग लाउन दिइँदैन कि स्कुलहरूलाई अलग अलग रूपमा लगाउन दिइँदैन। त्यो स्थानीय तहको अधिकारको कार्यक्षेत्र भएको हुनाले अनि अलग अलग चाहिँ दिँदैन, सबैले स्थानीयभरि एउटै एउटै लगाउनलाई फोकस गर्छन् क्या। भयो बुझ्नुभयो? त्यहाँ स्वीकृति चाहिँ स्थानीय तहबाटै हुनुपर्छ, एउटा नीतिगत। अर्को के छ भने यसमा चाहिँ नीतिगत व्यवस्था अनिवार्य विषयमा भएका विषयहरू पढाउनु हुँदैन। त्यो भनेको स्थानीय पाठ्यक्रममा विषय छनौट गर्दा हैन मुख्य विषयमा भएका विषय राख्नु हुँदैन, मुख्य विषयमा भएका विषय राख्नु हुँदैन, विषय राख्नु हुँदैन। जस्तो तपाईँले अप्सनल इङ्ग्लिस भनेर पढाउँछन् क्या यो मातृभाषाको ठाउँमा, त्यो पाइँदैन भने अप्सनल इङ्ग्लिस होइन, अप्सनल म्याथ स्थानीय विषयको ठाउँमा त्यो पाइएन। अब 8 कक्षासम्म मात्रै हो, त्योभन्दा माथि होइन। धेरै स्कुलहरूले पहिले मैले स्कुलमा पढाउँदाखेरि पनि मेरो स्कुलमा पनि एउटा के बुढाथोकीको किताब थियो, त्यो बुढाथोकीको किताब चाहिँ लगाउँथे स्कुलभरि। ऊ बिनी पनि थिए होइन, उसको एउटा प्रभाव पनि होला, उसले सबै स्कुलका हेड सरहरूलाई यो लगाइदिनु पर्यो भन्ने अनि लगाउने त्यो चलन थियो। तर त्यसरी लाउनु हुँदैन भन्छ के। त्यो नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान त अनिवार्य विषयमै छ, स्थानीय विषयमा त्यही लाउन पाइँदैन। अनि स्थानीय विषयको पाठ्यक्रमको भाषा चाहिँ, स्थानीय पाठ्यक्रमको भाषा तपाईँले कि त नेपालीबाट प्रयोग गर्नु पर्यो होइन, कि मातृभाषाबाट। उहाँ अङ्ग्रेजी त प्रयोग गर्नै पाइएन नि, त्यो छ। यो दुईटा प्रयोग गर्नु पर्यो भन्छ। कि तपाईँ नेपाली गर्नुहोस् कि तपाईँ मातृभाषाबाट पढाउनुहोस्, दुईटै पढाउन पाइएन भने। कि त तपाईँ नेपालीमा पढाउनुहोस् कि त मातृभाषामा पढाउनुहोस्, त अङ्ग्रेजी प्रयोग गर्न पाइएन। यो दुईटा मध्ये एउटा भाषा मात्रै छनौट गर्ने हो। स्थानीय पाठ्यक्रमको भाषाको कुरा त्यो कुरा हुँदैन, यो मध्ये एउटा प्रयोग गर्ने, यो मध्ये एउटा प्रयोग गर्ने हो, दुईटा प्रयोग गर्न पाइएन। यो मध्ये एउटा गर्नुपर्छ, दुईटा प्रयोग गर्न पाइएन। बुझ्यो नि कुरा? ल, स्थानीय पाठ्यक्रम कि त नेपाली कि मातृभाषा, दुईटा पाइएन है, अङ्ग्रेजी पाइएन। अर्को के भन्छ भने स्थानीय भाषाको पाठ्यक्रममा अर्को नीतिगत व्यवस्थामा विषयवस्तुको छनौट गर्दाखेरि प्रयोगात्मक विषयवस्तु हुनुपर्यो र दीर्घकालीन रूपमा प्रभाव पार्ने हुनुपर्यो। विषयवस्तु छनौट गर्दा दीर्घकालीन रूपमा हैन, विषयवस्तु छनौट गर्दा दीर्घकालीन रूपमा असर गर्ने हैन, विषयवस्तु छनौट गर्दाखेरि दीर्घकालीन रूपमा असर गर्ने वा प्रयोगात्मक रूपमा प्रयोग गर्न सक्ने, यो हुनुपर्यो। तपाईले विषयवस्तु छनौट गर्दा के त दीर्घकालीन रूपमा असर गर्न सक्ने विषयवस्तु प्रयोग गर्नुहोस् हैन, कि त प्रयोगात्मक रूपमा सिकाउन सक्ने विषयवस्तुहरू मात्रै प्रयोग गर्नुपर्छ स्थानीय विषयवस्तु छनौट गर्दाखेरि भनेर भनेको छ। कुरा हुँदै त त्यो यसो अहिले राख्ने, यसो पढाइ टोपल्ने। कति बजे खाएको? 2 बजीतिर खाएको। विषयवस्तु छनौट गर्दा दीर्घकालीन रूपमा असर गर्ने वा प्रयोगात्मक रूपमा प्रयोग गर्न सक्ने विषयवस्तु प्रयोग गर्ने है। विषयवस्तु छनौट गर्दा दीर्घकालीन रूपमा असर गर्न सक्ने वा प्रयोगात्मक रूपमा प्रयोग गर्न सक्ने विषयवस्तु प्रयोग गर्ने, त्यसरी बुझ्नु पर्यो। अब स्थानीय पाठ्यक्रम निर्माण गर्दा विद्यालयले गर्यो भने विद्यालयलाई कुनै किसिमको प्राविधिक सहयोग आवश्यक परेमा स्थानीय तहले दिनुपर्छ है। त्यसो विद्यालयले तयार गर्ने, विद्यालयले तयार गर्ने स्थानीय पाठ्यक्रममा विद्यालयले तयार गर्ने स्थानीय पाठ्यक्रममा विद्यालयलाई प्राविधिक सहयोग आवश्यक भए, विद्यालयलाई प्राविधिक सहयोग आवश्यक भए, विद्यालयलाई प्राविधिक सहयोग आवश्यक भए स्थानीय तहले दिने, स्थानीय तहले दिने। यो विद्यालयले तयार गर्ने स्थानीय पाठ्यक्रममा विद्यालयलाई प्राविधिक सहयोग आवश्यक पर्यो भने त्यो सहयोग चाहिँ स्थानीय तहले दिने, स्थानीय तहले हैन पाठ्यक्रम निर्माण गर्न सपोर्ट गर्ने भनेको कुनै आवश्यक पर्यो। अर्को कुरामा स्थानीय तहलाई प्राविधिक सहयोग आवश्यक भए स्थानीय तहलाई प्राविधिक सहयोग आवश्यक भए पाठ्यक्रम विकास केन्द्रबाट लिने, पाठ्यक्रम विकास केन्द्रबाट लिने। यदि तपाईको स्थानीय तहलाई चाहिँ स्थानीय पाठ्यक्रम बनाउँदै गर्दाखेरि कुनै समस्या आयो, यदि स्थानीय तहले बुझेनन् जानेनन् भने चाहिँ पाठ्यक्रम विकास केन्द्रले सिकाउँछ है। कुनै त्यस्तो भयो भने स्थानीय तहलाई प्राविधिक सहयोग आवश्यक पर्यो भने चाहिँ पाठ्यक्रम विकास केन्द्रले प्राविधिक सहयोग उपलब्ध गराउनु पर्छ कि। अनि प्रदेशले पनि स्थानीय पाठ्यक्रमको नमुना तयार गर्न सक्ने भनेको छ। प्रदेशले पनि स्थानीय पाठ्यक्रमको नमुना तयार गर्न सक्ने, नमुना तयार गर्न सक्ने, नमुना तयार गर्न सक्ने। तर कुनै विद्यालयले प्रदेशले तयार गरेको पाठ्यक्रम, प्रदेशले तयार गरेको पाठ्यक्रम लागू गर्न चाहेमा स्थानीय तहको स्वीकृति लिनुपर्छ, स्थानीय तहको स्वीकृति लिनुपर्छ, स्वीकृति लिनु पर्दछ। यदि प्रदेशले स्थानीय तहको हैन, प्रदेशले पनि स्थानीय पाठ्यक्रम बनाउन सक्ने भयो, तर यदि प्रदेशले बनाएको स्थानीय पाठ्यक्रम कुनै स्कुलले लागू गर्न चाहन्छ भने चाहिँ त्यो स्कुलले चाहिँ स्थानीय तहको स्वीकृति लिनुपर्छ र स्थानीय तहको स्वीकृति लिएर मात्रै पढाउन पाउँछ। प्रदेशले बनाएको पाठ्यक्रम पनि स्कुलले सिधै प्रयोगमा ल्याउन पाउँदैन के, सिधै प्रयोगमा ल्याउन पाउँदैन। स्थानीय तहको स्वीकृति आवश्यक चाहिन्छ। भनेपछि त तपाईँले के बुझ्नु पर्यो भने स्थानीय पाठ्यक्रममा पावरफुल भनेको स्थानीय तह हो कि, स्थानीय तहले जे निर्णय गर्छ त्यही हुन्छ। त्यस कारणले गर्दाखेरि विद्यालयले म छुट्टै लागू गर्छु भन्न सक्ने अवस्था पनि हुँदैन, त्यसरी बुझ्नु पर्यो है। अब स्थानीय तहले चाहिँ प्रत्येक वर्ष आफ्नो स्थानीय तहभित्र प्रयोग भएका स्थानीय पाठ्यक्रमहरूको सूची पाठ्यक्रम विकास केन्द्रमा बुझाउनु पर्छ है। अर्कोमा स्थानीय तहले प्रत्येक वर्ष आफ्नो स्थानीय तहभित्र, आफ्नो स्थानीय तहभित्र प्रयोग भएका स्थानीय पाठ्यक्रमको विवरण, स्थानीय पाठ्यक्रमको विवरण स्थानीय तहले प्रत्येक वर्ष आफ्नो स्थानीय तहभित्र प्रयोग भएका स्थानीय पाठ्यक्रमको विवरण, स्थानीय पाठ्यक्रमको विवरण पाठ्यक्रम विकास केन्द्रमा, पाठ्यक्रम विकास केन्द्रमा बुझाउनु पर्दछ, बुझाउनु पर्दछ। यसरी गर्नु पर्यो। स्थानीय तहले प्रत्येक वर्ष आफ्नो स्थानीय तहभित्रको प्रयोग भएको स्थानीय पाठ्यक्रमहरूको सूची पाठ्यक्रम विकास केन्द्रमा प्रत्येक वर्ष बुझाउनु पर्छ कि।
भयो, लेखिसक्नुभयो? भयो, लेखिसक्नुभयो कि सँगसँगै सक्नुहुन्छ कि लेख्दै हुनुहुन्न? अब स्थानीय पाठ्यक्रमको बारेमा हैन लगभग लगभग कुराहरू यति नै हो। जस्तो यसको कन्सेप्ट चाहिँ यति हो, यति कुरा बुझ्नुभयो भने हैन स्थानीय पाठ्यक्रमको कन्सेप्ट हैन यिनै कुराहरूसँग रिलेटेड हो। स्थानीय पाठ्यक्रमको कन्सेप्ट चाहिँ यति कुरा भए हैन भइहाल्यो, यति कुरा हो। यसको नीतिगत व्यवस्थामा यति नै हो। त्यो स्थानीय पाठ्यक्रमको विकासक्रम त्यति धेरै इम्पोर्टेन्ट छैन। स्थानीय पाठ्यक्रमको परीक्षण मात्रै हेर्नु होला। स्थानीय पाठ्यक्रमको परीक्षण कहिले भयो भन्नु त? यसको परीक्षण 2061 देखि 2066 सम्म भएको है। स्थानीय पाठ्यक्रमको परीक्षण, स्थानीय पाठ्यक्रमको परीक्षण 2061 देखि 2066 सम्म भएको, 2061 देखि 2066 सम्म कक्षा 1 देखि 5, कक्षा 1 देखि 5। स्थानीय पाठ्यक्रमको परीक्षण 2061 देखि 2066 सम्म कक्षा 1 देखि 5 सम्म भएको हो, कक्षा 1 देखि 5 सम्म भएको हैन, जसमा 10 जिल्लाका 50 विद्यालय, 10 जिल्लाका 50 विद्यालयमा कक्षा 1 देखि 5 सम्मको पाठ्यक्रम चाहिँ परीक्षण भएको थियो के, स्थानीय तहको पाठ्यक्रम परीक्षण भएको। अब अहिले सबै कुरा तपाईँले के बुझ्नु भने स्थानीय तहले नै सबै जिम्मेवारी स्थानीय पाठ्यक्रमको लिन्छ। र अब स्थानीय पाठ्यक्रम भनेको चाहिँ स्थानीय पाठ्यक्रमभित्र मातृभाषाको पाठ्यक्रम पनि पर्छ। अब एकीकृत पाठ्यक्रमको कुरा गरौँ। एकीकृत पाठ्यक्रम, अब एकीकृत पाठ्यक्रम भनेको दुई वा दुईभन्दा बढी विषयका विषयवस्तुलाई समेटेर क्षेत्रगत रूपमा, थिमगत रूपमा तयार पारिएको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रम भनेर भनिन्छ है। एकीकृत पाठ्यक्रम भनेको के हो भने दुई वा दुईभन्दा बढी विषयका विषयवस्तुलाई एकीकृत रूपमा थिमगत रूपमा भनौँ, दुई वा दुईभन्दा बढी विषयका विषयवस्तुलाई थिमगत, थिम भनेको सिकाइ क्षेत्र हो क्या नेपालीमा, सिकाइ क्षेत्र। थिम भनेको के हो भने सिकाइ क्षेत्र हो, सिकाइ क्षेत्र, सिकाइ क्षेत्र। दुई वा दुईभन्दा बढी विषयका विषयवस्तुलाई थिम अथवा सिकाइ क्षेत्रका रूपमा, सिकाइ क्षेत्रका रूपमा दुई वा दुईभन्दा बढी विषयका विषयवस्तुलाई थिम वा सिकाइ क्षेत्रका रूपमा, सिकाइ क्षेत्रका रूपमा तयार पारिएको, सिकाइ क्षेत्रका रूपमा तयार पारिएको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रम भनेर भनिन्छ। एकीकृत पाठ्यक्रम भनिन्छ है। एकीकृत पाठ्यक्रम भनेको के हो भने दुई वा दुईभन्दा बढी विषयका विषयवस्तुलाई थिम वा सिकाइ क्षेत्रका रूपमा समेटेर तयार पारिएको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रम भनेर भनिन्छ। एकीकृत पाठ्यक्रम भनेर भनिन्छ। र अब एकीकृत पाठ्यक्रमलाई दुई ढाँचामा राखिएको छ है। एकीकृत पाठ्यक्रमको ढाँचा एउटा के हो भने अन्तर्विषयक ढाँचा हो, अन्तर्विषयक ढाँचा।
र अर्को चाहिँ बहुविषयक ढाँचा, बहुविषयक ढाँचा हो। एकीकृत पाठ्यक्रमको ढाँचा दुईटा, अन्तर्विषयक र बहुविषयक। अब कसले मलाई अस्ति कहाँ हो, तपाईँहरूले नै हो कि क्या अगाडि पढाउँदाखेरि सर एकीकृत पाठ्यक्रम र बृहत क्षेत्र पाठ्यक्रमको बारेमा हैन, बारेमा भनिदिनु न भने जस्तो लागिरहेछ मलाई हैन। यो अब यस्तो बृहत क्षेत्र पाठ्यक्रम पनि अब बृहत क्षेत्र पाठ्यक्रम, यो बृहत क्षेत्र पाठ्यक्रम पनि एक प्रकारको एकीकृत पाठ्यक्रमै हो हैन। तर अब हामीले अब्जेक्टिभमा बृहत क्षेत्र पाठ्यक्रम र एकीकृत पाठ्यक्रममा कसरी फरक थाहा पाउने भन्दाखेरि चाहिँ एकीकृत पाठ्यक्रम चाहिँ थिमगत रूपमा हुन्छ। जस्तो हेर्नु, सरल भाषामा म तपाईँलाई भन्छु, जस्तो तपाईँले सामाजिक अध्ययनको हेर्नुभयो भने सामाजिक अध्ययन विषय चाहिँ बृहत क्षेत्र हो। त्यहाँ के छ सामाजिक अध्ययन भने एउटा युनिट हाम्रो आर्थिक क्रियाकलाप भनेको छ, सबै अर्थशास्त्रका कुराहरू छन् त्यहाँ। त्यो युनिटमा भूगोलको कुरा काहीँ पनि भेट्नुहुन्न तपाईँले। हाम्रो पृथ्वी भन्ने छ, त्यहाँ तपाईँले भूगोलको पनि भेट्नुहुन्न, सामाजिकको पनि भेट्नुहुन्न, राजनीति पनि भेट्नुहुन्न, भूगोल मात्रै हुन्छ। हो त्यसरी एकाइगत रूपमा फरक फरक विषयका विधाहरूलाई जोडेर बनाएको छ, त्यो बृहत क्षेत्र भयो होइन। अब एकीकृत चाहिँ के हुन्छ भने तपाईँले 1 2 3 को सेरोफेरो हेर्नुभयो भने एउटै पाठमा एउटै सिकाइ क्षेत्र युनिट एउटै छ, पाठ एउटै छ, पाठको हेडिङ, त्यहाँभित्र अलिकति तपाईँको हेल्थको कुरा गरेको छ अनि क्वेसन दिएको छ, फेरि सृजनात्मकको कुरा गरेको छ, क्वेसन दिएको छ, तर मेन पाठको हेडिङ एउटै छ के। त्यो चाहिँ बृहत क्षेत्र के अरे त्यो चाहिँ एकीकृत हो। अनि जस्तो हाम्रो सेरोफेरो अन्तर्विषयक हो त नेपाली, अङ्ग्रेजी, गणित चाहिँ के अरे बहुविषयक भएको, नेपाली, अङ्ग्रेजी, गणित हाम्रो सेरोफेरो बहुविषयक भए अनि सेरोफेरो मात्रै चाहिँ अन्तर्विषयक भएको। त्यसरी दुई खालको एकीकृत पाठ्यक्रमको ढाँचा हामीकोमा तयार भएको छ। एकीकृत पाठ्यक्रमको तपाईँले बुझ्नुपर्ने कुरा यति नै हो है। एकीकृत पाठ्यक्रमको बुझ्नुपर्ने कुराहरू यति नै हो, बुझ्नुभयो नि कुरा, त्यसलाई त्यसरी बुझ्नु पर्यो। अब यति कुरा बुझ्नुभयो भने एकीकृत पाठ्यक्रमको व्यवहार कुशल सिपहरू हामीले अगाडि कुरा गरिसकेकै छ। अब पाठ्यपुस्तकको कुरा गर्ने हो। अब पाठ्यपुस्तक भनेको पाठ्यक्रमको आधारमा तयार पारिएको सामग्री पाठ्यपुस्तक, पाठ्यक्रमको आधारमा तयार पारिएको सामग्रीलाई पाठ्यपुस्तक भनिन्छ। मैले तपाईँहरूलाई अघि भने कि भनिनँ है, भोलि मेरो क्लास नहुन सक्ने सम्भावना छ होइन। अब तपाईँहरूको यो युनिट पछि क्लास हुँदैन पनि होला सायद है, सरले त्यही भन्नुभइरहेछ होइन। र तपाईँहरूको बाँकी छैन, यो पढाउँदै गरेको युनिट चाहिँ सकौँ भन्नुभएको छ लगभग। ल यो युनिटमा अब खासै महत्त्वपूर्ण कुराहरू सकियो। पाठ्यपुस्तक, शिक्षक निर्देशिका भन्ने टपिक्स होइन, खासै ऊ पनि छैन होइन, त्यस्तो गाह्रो पनि छैन। शिक्षक निर्देशिका पाठ्यपुस्तक सजिलो नै छ। र अब तपाईँहरूको अब प्राविको जुन सेकेन्ड पेपर छ त्यो सेकेन्ड पेपरमा सोसल चाहिँ अब पढ्ने होला कहिलेदेखि होइन। भोलि चाहिँ अब मेरो आफ्नै, हिजो पनि मैले गरिनँ, आज पनि म एकदम नभ्याउने हो होइन, त्यही पनि हिजो पनि नपढाएको, तपाईँहरूलाई फेरि जानकारी नहुँदाखेरि आज पनि नपढाउँदाखेरि फेरि गुनासो धेरै होला भनेर हो। त्यस कारणले अब भोलि चाहिँ अब मेरो क्लास नहुने प्रबल सम्भावना छ। भोलि दिनभरि काम गर्दा मैले सिद्ध्याएछु भने बेलुका क्लास लिन्छु, नभए राति पनि मैले गर्नै पर्ने छ। 30 गतेसम्म बुझाउनु पर्ने, अहिलेसम्म सकेकै छैन होइन। त्यस कारणले गर्दाखेरि हिजो पनि त्यही काम गरेरै नभ्याएको हो। अनि अब तपाईँहरूको 5 युनिट पनि लगभग लगभग सकियो। अब सोसलको चाँजो पाँचो कहिलेबाट पढ्ने, अब एक दिन पढ्दाखेरि 5 युनिट सकिन्छ। त्यसपछि अनि हामी सोसलको सेकेन्ड पेपर पढ्नेहरूको सोसलको क्लास हामी गर्छौँ होइन। अब अरू चाहिँ तपाईँहरूको शिक्षाको कोर्स होइन सकियो भन्ने हो। अब विज्ञापन भएको भए तपाईँहरूको विज्ञापनसम्म परीक्षासम्म पढाउने भन्ने कुरै थियो। अब चाहिँ कहिले विज्ञापन आउँछ अनि त्यसपछि अब नयाँ कुन सिस्टममा आउँछ, कसरी आउँछ होइन, अब 1-3 को भनेर आउँछ कि 4-8 को भनेर आउँछ कि अब कहिले भनेर आउँछ, त्यही अनुसार हामी गर्छौँ। तपाईँहरूको कसैको कोर्स बाँकी भए जस्तो लाग्दैन होइन। त्यस कारणले गर्दाखेरि अब लगभग लगभग शिक्षाको क्लास होइन सकिएको सकिएको माइन्ड मेकअप चाहिँ बनाउँदा हुन्छ है, बनाउँदा हुन्छ। त्यही हो कुरा है। ल आजलाई पाठ्यपुस्तक भनेको पाठ्यक्रममा भएका विषयवस्तुहरूको विस्तृतीकरणलाई पाठ्यपुस्तक भनिन्छ। अब हामीले विद्यालयमा पढाउने पाठ्यपुस्तकहरू अहिले रङ्गिन छन् होइन, 4 रङको कुरा भएको छ। अब यस्तो कोर्स चेन्ज के हुन्छ त, करिकुलम भयो चेन्ज, के अरे ऐन आउने बित्तिकै त कोर्स चेन्ज भइहाल्छ, त्यसमा कुनै डाउटै छैन है। ल अब तपाईँहरूको अब यो खासै 5 युनिटको पनि अब कन्टेनर हो, अब तपाईँ सोसल पढ्दाखेरि मात्रै हामी भेट्छौँ होला। अब त्यतिखेरै अब खासै 5 युनिटको अब कोर्स मेन कुरो अगाडिको सकियो। अब पाठ्यपुस्तक शिक्षक निर्देशिका खासै छैन, तपाईँहरूले पढि पनि सक्नुभएको छ। अब सोसल पढ्नेहरूसँग होला, अब फेरि आयोग खुलेछ भने होइन, खुल्छ नै, खुल्न त एकचोटि खुल्दैछ भने खुल्छ नै, त्यतिखेर भेट होला है। हवस् ल भाइ।